Happy birthday to you. कुकुरले देख्यो भने पनि भुक्छ, किचकिन्ने होला भनेर सेतो कपडा लगायो नि त, सातो गयो।
अनि हजुर कसरी आउनुभयो यहाँ भन्न त बरु।
म hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ, welcome छ। अनि यो के अरे बिरामी भएको एमएचएस कहाँ जाँदैछ रातिमा भन्दै हुनुहुन्छ होला। अनि आज चाहिँ शिवन र म भएर ट्याक्क लगाएर दुईजना भएर चाहिँ जाँदैछौँ
के राति रातिमा सिक्रेट मिसनको लागि।
सिक्रेट मिसन। अनि यो हाम्रो म घर आएपछि चाहिँ यस्तो हुन्छ कि फेरि बर्थडे सधैँ अरूले नर्मल मनाउँछन्, हामीलाई फेरि सरप्राइज दिन बाहेक अरू आउँदैन क्या। एकदम सरप्राइज, त्यही पनि एकदम यस्तो हुन्छ कि सरप्राइज कसैले थाहै पाउँदैन कि यस्तो बवालवाला सरप्राइज हुन्छ। अनि त्यो प्लानिङ गर्नुमा मेन हात चाहिँ हाम्रो दिप्लो चालिसको छ है।
यहाँ मलाई देखाउनु म भन्छु।
उहाँले चाहिँ हाम्रो घर आउनु बित्तिकै दाइ यस्तो यस्तो हो भनिहाल्नुभयो। अनि म पनि के गरौँ, म पनि यस्तो प्लानिङमा पनि एकदम रेडी हो नि त। त्यही भएर हामी दाजुभाइ भएर ट्यागमा
दाइ अलवेज हेल्पर हो के। अनि हाम्रो घर चाहिँ कार्सन जाली थियो, हजुरले चिन्नुहुन्छ होइन, मेरो अङ्कलको छोरो हो के, क्यानाडियन हो के।
अनि उसलाई उस क्यानाडियन भनेर चिन्छन् कि त्यो भ्लगमा
अनि उसको चाहिँ भोलि बर्थडे हो, भोलि नै उसको हिँड्ने हो कि यहाँ घरबाट, भोलि नै फ्लाइट हो कि क्यानाडाको लागि।
फ्लाइट पनि हो कि फेरि
अनि त्यसपछि उसलाई केही पनि थाहा छैन कि, जस्तो भोलि चाहिँ बर्थडे मनाउने भनेर अङ्कलले चाहिँ भन्नुभयो होइन, सबैलाई बोलाएर मनाउने त्यो आफ्नो ठाउँमा छ। तर हामीलाई त्यसले हुन्न के, त्यो केकले मजा आउन्न।
हुन्न, हामीलाई सरप्राइजै हो।
हामीलाई भनेको राति 12 बजे गएर स्प्रे छर्न, मुखभरि स्प्रे छर्दिन।
के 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 हान्नु
अब टक्क लाएर हामी केक लिन जाने होइन, केक लिएर आएर स्प्रे पनि ल्याउने, हजुरको घर राख्ने, सबै हजुरको घर राख्ने।
सबै हाम्रो
11:30 या 11:50तिर हजुरहरूलाई म सिक्रेट इन्फर्मेसन पठाउँछु यताबाट, कुन कोठामा सुते कसरी जाने, ढोका कसरी खोल्ने, चाबी कहाँ हुन्छ, कसरी खोल्ने, अनि कसरी अझै सरप्राइज बनाउने, चोरायो चोरायो गर्ने, के गर्ने भन्ने कुरा त्यो चाहिँ अझै विचार गरेर भनौँ न। पहिला सुरु हामी केक लिन जाँदैछौँ यस्तो रातिमा।
कहाँ भन्छ गाइस। सो हामी चाहिँ केक किन्न जाँदैछौँ राति राति नै लगभग 9 बज्यो, पसल बन्द पनि हुनसक्छ, त्यही पनि हामी राति जाँदैछौँ। पसल खुल्ला पनि होला, नभए फोन गरेर भने खुलाएर हुन्छ कि कसरी हुन्छ केक लिएर आउँछौँ। अनि आजको यो भ्लग अन्तिमसम्म हेरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त गाइस।
यो भ्लग कसैलाई थाहा छैन कि, यो एकदम सरप्राइज हो, घर कसैलाई यति पनि भनकै छैन कि, त्यही भएर एकदम इन्ट्रेस्टिङ हुनेवाला। लास्टसम्म इन्डसम्म मिस नगर्नु है, स्किप नगर्नु।
हेर्नु त्यही हो, हामीले चाहिँ यस्तो सरप्राइज भ्लग बनाउनुपर्छ, किनभने उहाँहरूलाई पनि हेर्न मजा आओस् न, कसरी गरेर चाहिँ हामीलाई सरप्राइज भनेर नि सम्झना पनि हुन्छ।
उहाँहरूले नि त सिक्नुहुन्छ नि, आफ्नो घर पनि भाइ बहिनी होला नि, कोही होला नि, जसलाई पनि त सरप्राइज दिन मिल्यो नि, यसरी दिने हेऱ्यो भने सिक्नुहुन्छ कि।
सिक्नुहुन्छ भने सिकाउनुहुन्छ भने है त गाइस। हामी चाहिँ केक सेक सबै लेखिसक्यो। केकमा चाहिँ हामीले नाम चाहिँ के लेख्यौँ भने कार्सन नलेखेर के लेख्यो, हनुमान।
ए जाला के अनुमान।
हनुमान चाहिँ उसको चाहिँ नेपाल हुँदाखेरि, नेपालमा जन्मियो नि त, नेपाल हुँदाखेरि चाहिँ हामीले कार्सन नभनेर हनुमान चालिसे भनेर जिस्काउँथ्यौँ कि उसलाई चाहिँ, त्यही भएर नाम चाहिँ हामीले नेपाली चाहिँ राखिदियौँ। कार्सन त इङ्ग्लिस नाम हो नि त होइन र, उहाँ उता राखिदिनु भएको नाम हो नि त मामाहरूले।
अनि त्यही त, ल यो छोप्नु।
ल सो गाइस अब हामी जान्छौँ, रेडी let's go.
Helmet कहाँ राखेँ? भित्र राखेँ।
भित्रै गाइस। ल अब गाइस हामी निक्लिन्छौँ है त गाइस, सरप्राइज हुने भयो आज, खर्च सरप्राइज हुन्छ गाइस। अनि हामीले चाहिँ केक सेक लिएर घर पनि आइसकेको थियौँ, म चाहिँ फ्रिजमा राखेको छु। अनि शिवन चाहिँ घर गइसकेको अघि नै हो, अहिले चाहिँ 11:30 भइसक्यो। अब चाहिँ म अब एकछिनमा मिलाएर हिँड्नुपर्ने हुन्छ। उता कन्ट्याक्ट भइसक्यो शिवनसँग चाहिँ, शिवनले चाहिँ सबैजना क्रिकेट हेर्दै हुनुहुन्छ भन्नुहुन्छ। आज चाहिँ आइपिएलको लास्ट म्याच भइरह नि त, त्यही हेर्दै हुनुहुँदैछ। अब चाहिँ म एकछिनमा निक्लिनु पर्ने हुन्छ घरदेखि चाहिँ केक बोकेर, के कस्तो हुन्छ सरप्राइज। अब सुत्नु भएन भने यत्तिकै नै सरप्राइज हुनुभयो, सुत्नु भयो भने पनि सरप्राइजै हुन्छ। प्लानिङहरू सबै भइसक्यो, कसैलाई नै शङ्का लागेन जस्तो लाग्छ मलाई चाहिँ, पक्कै पनि लागेन होला। अनि किनकि म बिरामी छु नि त, म बिरामी नभएको भए शङ्का गर्थेँ, म बिरामी भएर सुतेको यहाँ देख्नुभयो सबैजनाले घर आउँदा, त्यही भएर यस्तो केही पनि सोच्नु भएन होला। तर म बिरामी भएको मान्छे पनि केक बोकेर जानेवाला छु सरप्राइजको लागि। अनि म धेरै बेर बस्दिनँ, अनि आइहाल्छु फेरि, म सुत्नु पर्ने हुन्छ, नसुतिकन अहिलेसम्म कुरेर बसेको छु गाइज। अब चाहिँ म निक्लिन्छु है त एकछिनमा, उतै गएर भेट्नुपर्छ। अब निक्लिन थालेको, अहिले चाहिँ घरको सबैजना सुत्नुभयो पुरै राति त्यो 12-12 बजे को हिँड्छ होला है, मै हो नचलाउने भनेको। केक बोकेर जाँदैछ, पुरै अन्धकार छ, सब सुतिसके। सायद कसैले मलाई देख्यो भने पनि भूत हो भन्छन् होला, किनकि यसरी लाइट बालेर फेसमा भ्लग गर्दै हिँडिरहेको, किनकि धेरै जस्तो थाहा छैन नि त मेरो गाउँलाई पनि म भ्लगर भनेर। यस्तै गाइस म जान्छु, धेरै क्यामेरा नि अन गर्दिनँ, फेरि कुकुरले देख्यो भने पनि भुक्छ, किचकिन्ने होला भनेर सेतो कपडा लगायो नि त, त्यही भएर अब जान्छु। कुरा भइसक्यो शिवनसँग, आउनु भनेर म हिँड्दै गएको क्या, किनकि बाइकमा गयो भने यो पचास पचेर हुन्छ नि त, फेरि सरप्राइज हुँदैन, त्यही भएर हिँड्दै हिँड्दै जान्छु। Let's see guys के हुन्छ हेरौँ है त। राखेको छैन यो किराहरू के यहाँ, अब यो पानी पार्न लागेको, पानी परेको छैन नि त, पानी परोस् भनेर बेगुता सिगुता किरा सबले पानी पो लगायो, तर पानी आएन। उता आइसकेँ, मामाको घर आइयो, अब गर्नुपर्छ सरप्राइज।
To you, Carson. Day to you, Carson.
Happy birthday to you.
Happy birthday to मलाई होइन, मलाई
Light बल्नु यहाँ light. Happy birthday to you.
ए यो
Happy birthday.
Carson कस्तो भयो?
Happy birthday to you, Carson. Happy birthday to you.
A
भयो खै त रेशमा दिदीहरू
खै थाहा छैन हामीलाई त।
कसैलाई थाहा छैन, सबैलाई छ।
बोलाउनु बोलाउनु।
कस्तो भयो भाइजू? सातो गयो?
अनि हजुर कसरी आउनुभयो यहाँ भन्न त बरु।
म कसरी आएँ भन्दा तिमीलाई कस्तो लाग्यो भन न।
तपाईँलाई आउने सन्चो भयो।
सरप्राइज।
सरप्राइज भयो है।
कस्तो दामी, कोहीलाई थाहा छैन कि हेर्नु त, मास्टर प्लान।
अघि सुन्नु न, के अरे अघि कुकुर भुकेको थाहा पाउनु भयो कि नै?
कुकुर यहाँ हेर
हो, त्यो कुकुर भुक्दाखेरि म आएर भुकेको हो के?
ह्याप्पी बर्थडे नानी उठ्यो।
उठाएको के अरे सबलाई
कुकुर आएर भुकेर म त
म अरुण दादा घर किन गएको भन्ने मलाई थाहा थियो।
लखत लास्ट गरेर मलाई कुकुरले अहिले
म गएको थिएँ नि दादाको घर एक दिन।
ए शिवन अरू कहाँ कहाँ गएको थिए?
शिवन गएको थियो नि, अघि पैसा उठाउन गएको त्यही होला।
हो र
गएर आएको थियो। अनि बरात गएर ढ्याकढुक ढ्याकढुक ल्याएर।
सातो धेरै भान जस्तो
मलाई पनि भने हुन्थ्यो, हामीलाई पनि भने हुन्थ्यो नि, हामीलाई पनि थाहा
100 रुपियाँ नपुगेर
होइन, हजुरको सरप्राइज त भोलि भइहाल्छ नि जसरी नि।
दादाको ह्याप्पी बर्थडे। कुकुर भुको के? कुकुर भुको
मैले त ट्याक्कै यस्तो 12:00मा पोस्ट हाने, फेसबुकमा ट्याक्कै ठिक्क पारेर राखेको थिएँ।
अँ
12:00मा पोस्ट हाने, अनि त्यसपछि छिरेको भित्र स्प्रे लिएर।
ए
भयो ए भयो भयो बर्थडे भयो, स्पेसल भयो, भयो भयो नभ्याउ भोलि।
जाडो भयो।
भयो, झोल्दै भयो।
यो के
ए भोलि।
To you, happy birthday to you. ल आऊ, केक काट आऊ, Cake काट आऊ ल।
Happy birthday.
यहाँ मुख हेर्नु।
म केही नि हुन्न, दामी देखिन्छ।
Happy birthday.
ल
बिस्तारै हाँटा के
birthday भयो।
नानी बिचको खोला त यो बिचको
ल
Wow. Happy birthday to you.
भन। ए यो
Happy birthday to you.
राखिदिउँ न यहाँ।
Happy birthday, dear Carson.
Happy birthday
Happy birthday to you.
Happy Yay! भन्छौ?
अघि नसोधेर कम्ता तना
मैले कुकुर भोगेको थिएँ नि, मैले त्यहाँ उस आउँदाको सुनेको थिएँ कि
अँ
ए हो र,
म आएको
यो ढोका लाथेन, मलाई त्यही भएर आइडिया थियो।
ए ढोका लागेको थिएन।
ढोका पछि अघि आएर खोलेको होइन त, भर्खरै खोलेको हो कि उसले गयो कुकुरलाई धपायो ढुङ्गा ढुङ्गाले हानेर।
किन लाथेन? भर्खरै खोलेको मैले, कसैले थाहा पाइ
मैले थाहा पाएँ तर स्कुटी लिएर जाने बित्तिकै त ब्याङ्कको काम उस भन्दैछ, मैले थाहा पाएँ कि
Happy birthday to you,
Happy
birthday to you.
birthday, dear
तर खतरा सरप्राइज भयो यार।
Happy birthday to
ल अब काट्ने।
Happy birthday to you Carson होइन के, यहाँ हेर्नु, happy birthday to you Hanuman हो के, हनुमान।
ल
ए हनुमान हो,
ह्याप्पी बर्थडे हनुमान हो।
ए हनुमान पो भएछ।
हनुमान राख्दैन हजुर।
अघि पैसा
हनुमान नाम राखिदिएको
पैसा नपुगेर
ल को पहिला हो?
ल खै ल्याउ त प्लेटहरू
मामाले खुट्टा उस गर्नु न
नै। यो खाना पचाउने छैन कि कटाइ हानी हुन्छ कि अहिलेलाई।
होइन, खाने खाने पनि
कटाइहाल्यो
खाने भोलि नि खाने।
त्यही त, त्यति खानु।
ल ज्याप्जु, होइन भोलि त नयाँ आइहाल्छ नि के ठुलो के, यो त अहिलेलाई के।
हजुर किन
ल कार्सन ह्याप्पी बर्थडे.
ओइ के हो खाएको तँ?
खानेकुरै हो कि त,
भाइलाई खुवाइदिन बिचरा अर्को भाइलाई।
ए ह्याप्पी
पुच्चोलाई नि खुवाइदियो।
पनि उठेको हो।
ऊ थियो नि ह्याप्पी बर्थडे। कुकुर कुकुर भुक्यो नि त, अनि उठ्यो के
मलाई देखेर कुकुर भएको थियो कि
म खुवाइदिन्छु।
माइजू ब्याग किन ब्याग यहाँ राखेको फेरि?
नानी त निन्द्रामै छिन्।
यस्तो हो क्या त्यो ढोका, होइन ढोका लाउनलाई के।
बाबु डरको खेर बस्यो नि त बाबु।
म यसो कुकुर भुकेको डर लाग्छ, साप आउँछ भनेर।
अँ अँ
अनि म ठ्याक्कै स्प्रे ढोका खोल्नु भन्छ नि, ठ्याक्कै स्प्रे लाउँदै म सब परेर उठ्यो।
बिचरा ज्वरो आएको मान्छेलाई
तिमीलाई त ज्वरो आएको थियो त अनि।
आइरहेको छ न।
अझै
ल ल ल, happy birthday to you, happy birthday to you,
मसँग गएको भयो नि त। Happy birthday
Happy birthday dear Carson, happy birthday to you.
birthday, happy birthday to you.
Hanuman हो
Hanuman हो।
ए हनुमान हो।
ल
म।
ये
ए ह्याप्पी बर्थडे।
यता यता फर्क, यता फर्क।
आँखा लाग्यो।
आमा होइन, आमा होइन।
होइन, यसले त केकमा घोप्टी पार्दैन भनेको अस्ति नै।
मजा आयो?
ल भयो।
भयो के भयो?
भयो?
धेरै यहाँ मुख नै भयो पुरै।
धेरै भयो?
पेटमा हुँदैन भन, मुखमा धेरै भयो।
मेरो त फेसबुकमा नि पोस्ट आइसक्यो, म जस्तो फास्ट फरवर्ड कोही छैन।
हामी त फेसबुक यसले चलाउँछ र मुखले भन्न पाइयो।
ओके, मुखले भन्नुपर्छ ह्याप्पी बर्थडे भनेर।
टिका लगाइदिएको छैन।
भोलि 12 बजे
टिका भोलि लगाइदिने हो कि? भोलि लगाइ हुन्छ।
Happy
birthday to you.
धेरै भन्नु पर्दैन। ओ धेरै खानु दिनुहुन्न है।
Happy birthday to you.
ल हजुरले
ल नानी पहिला बाआमाले खुवाइदिनु।
सजाय ठुलोलाई दिन्न पहिला, अब झ्याप्टुप काटिदिने हो कि?
आज बुटुङ न।
अब झ्याप्टुप काटिदिने हो काकी।
कसरी पार्छ?
आज दादालाई खुवाइदेऊ लौ। दादाले आमा गइदेऊ। दादा दादा यता वाले।
नानीको त निन्द्रामै खुवाइदिन्छ के नानीले त।
यस्तो
एकैछिनमा उठ्ने नानी त अझै।
मिठो भएको त।
भर्खरै सुतेको
खुवाइदेऊ।
दिदी
भाइलाई खुवाइदिनु के तिमीले?
के भयो कान्छा? टु you भयो।
नलाउनु है मुखमा।
बाबु खेर जान्छ, नलाइदेऊ खुवाइदेऊ के केही।
टु you भयो।
नानीले निन्द्रामा देखिएन के?
आँखामा नलाइदेऊ, अन्त लगाइदेऊ।
अलि थोरै लगाइदेऊ किन?
ल Holi, happy Holi, happy Holi.
यहाँ पुरै डर।
कर यता हेर त, कर यता।
आजको बर्थडे त याद आएको होइन?
अब बर्थडे आऊ है।
मेरो बर्थडे त खतरा भएको हो।
खतरा।
ल।
यो केक बासी पर्छ नि केटी केटाहरू।
परे होइन। कसरी हो र? त्यसमा छ।
बासी भएपछि झन् जुसी हुन्छ, साजीमा जुसी हुन्छ।
पुरा है भाषे हो।
धेरै छ।
दिएछ साली नपुऱ्याउला फेरि। छोरी लिगिहाल है छोरी।
नानी।
ल स्पुन।
बाबा काकुहरूले थोरै खानुहुन्छ नि।
अँ, म हामीले थोरै।
मैले यत्रो धेरै खान्न नि।
ए तिमीलाई ज्वरो आयो। भाउजू, यो तपाईँलाई अलि धेरै।
म धेरै खान्न क्या।
अरूलाई ज्वरो।
खुवाइदिनु पर्यो।
म थोरै खाएँ। अँ, यति हुन्छ।
होइन, अलि थोरै।
होइन, म खान्न कि धेरै।
भोलि अलि सन्चो भने धेरै खाला।
भान्जालाई स्पुन।
अरू
अलि धेरै के?
त्यो भान्जालाई पनि भएन।
अलि धेरै लगाइदिनु पर्छ नि।
दाजुलाई।
यति त।
आजको हाम्रो सरप्राइज चाहिँ अति बबाल भयो गाइस। सबैजनाले शङ्का चाहिँ गर्नु भएन कोहीले पनि। रेशमालाई चाहिँ हल्का शङ्का रहेछ, नानीलाई पनि शङ्का रहेछ।
रहेछ, शङ्का भएको मात्र हो कि थाहा पाएपछि शङ्का भएको हो कि?
अझै भयो नि तिनजना त मजाले सरप्राइज हुनुभयो, कार्सन अनि ईश्वर मामा अनि माइजू, तिनजना त तर्सिनु भयो। पहिला कुरो कुकुर भुकेर तर्सिनु भयो रहेछ, त्यसपछि हामी दुईजना गएपछि तर्सिनु भयो। त्यो अलिअलि कुरा सुन्नुभयो होला तर्सेको नि है, म त तर्सेँ सर्सेँ भनेको। अनि यो सबै हामीले गर्नुको रिजन चाहिँ एउटा के हो भने सम्झना हो होइन, मेमोरेबल हुन्छ नि त यो भ्लग चाहिँ, किनकि युट्युबमा हालेको कहिले पनि एडिट हुँदा बरु मोबाइलको ग्यालेरीको उड्न सक्छ मोबाइल चेन्ज हुँदाखेरि, यो चाहिँ एकदम सुरक्षित भएर बस्छ। त्यसपछि कार्सनले पनि पछि अब उतै सेटल भयो भने पनि पछि हेर्न पाउँछ नि त, नेपालमा यस्तो गरिएको थियो, यसरी दाईहरूले हाम्रो बर्थडेहरू सरप्राइज दिनुहुन्थ्यो भनेर एउटा सम्झना पनि उसलाई हुन्छ भनेर चाहिँ यो भ्लग हामीले बनाएको हो। अब हजुरहरूलाई के कस्तो लाग्यो त्यो हामीलाई थाहा छैन, कमेन्ट गरिदिनु।
इन्जोय गर्नु होला हाम्रो भ्लग हेरेर इन्जोय गर्नु होला।
इन्जोय गर्नु होला, इन्जोय गराउने काम हाम्रो हो होइन, अब दुःख सुख दिने काम छैन, इन्जोय गर्ने हो, रमाइलो लिने हो, यस्तै सरप्राइज गर्न सिक्ने हो पनि। कहिलेकाहीँ भ्लग गर्ने मान्छेले मात्रै सरप्राइज दिन पर्छ भने छैन, आफ्नो स्पेसल मान्छेलाई, आफ्नो घरको फ्यामिलीहरूलाई कहिलेकाहीँ सरप्राइज दिनुपर्छ।
नगर्नेले पनि सरप्राइज दिनु,
त्यसले गर्दाखेरि फ्यामिलीमा अझै माया ममताहरू पनि बढ्छ होइन, बुझ्नुभयो नि? हजुर के भन्न चाहनुहुन्छ?
केही भन्दिनँ, भनिसक्नुभयो सबै।
त्यही हो मेरो सानो चाहिँ।
अब त गुड नाइट भन्न चाहन्छु है, फेरि त 12:24 भइसक्यो, गुड नाइट भन्छु, केही भन्दिनँ म है।
अब गुड नाइट भन्छौँ, अब हामी गफ भन्छौँ, सुत्छौँ, good night, bye.
यस्तो गरेर good night, bye bye,
फेरि भेटौँला भोलिको पर्सिको नयाँ भ्लगमा। बाई बाई, टेक केयर है त।
good night,
एउटा छोटो मिठो कमेन्ट चाहिँ जाओस् है त, कस्तो रहेछ हजुरको कमेन्ट, हाम्रो सरप्राइज कस्तो लाग्यो है त। Okay bye bye.
okay bye.